अध्यक्षज्यू, कालीगण्डकी गाउँपालिकाले के गरिरहेको छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि बताइदिनुहोस् न।
धन्यवाद छ सर्वप्रथम। कालीगण्डकी गाउँपालिकाले जति बेला यो विश्व महामारी रूपमा कोरोना भाइरसको महामारी आयो, त्यो आइसकेपछि हामी सुरुमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। माइकिङ गर्ने, पोस्टरिङ गर्ने, सचेतना कार्य क्लबहरूको बिचमा पुग्ने, आमा समूहको बिचमा पुग्ने लगायतका थुप्रै कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले गाउँपालिका लकडाउनको सुरुवात भइसकेपछि गाउँपालिकामा विभिन्न समस्याहरू आउन थाले। ती समस्यालाई समाधान गर्ने क्रममा हामीले सुरुमा जो अत्यन्त न्यून आय भएका, जो बिहान कमाएर बेलुका खानुपर्ने व्यक्तिहरूलाई हामी घर घरमा नै खाद्यान्नहरू पुर्याउने कामको सुरुवात गऱ्यौँ। त्यसपछि बिरामीहरू जो बिरामी हुन्छ उहाँहरूलाई हस्पिटलसम्म लानलाई हामी 3वटा एम्बुलेन्स तयारी अवस्थामा राख्यौँ। थप 2वटा गाडीलाई हामी पास बनाएर 5वटा गाडीहरू एम्बुलेन्सको रूपमा प्रयोग गर्ने भनेर तयारी राख्यौँ। त्यसपछि स्वास्थ्य कर्मीहरूलाई पिपिईको व्यवस्था गर्ने र अरू औषधिहरू उपचार सङ्कलन गर्ने र अरू समस्या परे पनि गाउँपालिकाले सहयोग गर्ने भनेर तयारी गऱ्यौँ। र अहिलेसम्म आउँदा हामी दुई चरणमा गरेर 493 घर परिवारलाई हामी खाद्यान्न वितरण गरिसकेका छौँ। 120 जना मजदुरहरूलाई खाद्यान्न वितरण गरिसकेका छौँ। र सँगसँगै त्यो सङ्कटलाई टार्नलाई हामी एउटा विपद राहत कोष भनेर हामी कोष पनि सञ्चालन गऱ्यौँ। गाउँपालिकाको तर्फबाट 7 लाख रुपियाँ राख्यौँ भने हामी करिब 28 लाख रुपियाँ हामी अहिले बाहिरबाट जम्मा गर्दैछौँ। त्यो बाहिर हामी त्यसमा सबै कालीगण्डकी गाउँपालिका क्लबहरू, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरू र बाहिर रहेका शुभचिन्तकहरूले पनि सहयोग गर्नुभएको छ। सायद स्याङ्जामा सबैभन्दा धेरै रकम सङ्कलन भएको कोष पनि सायद कालीगण्डकी होला अहिले जस्तो लाग्छ। यसरी सङ्कलन गरेर त्यसबाट हामी जसले खान पाउनु भएको छैन, जसलाई विपद परेको छ त्यसलाई त्यहाँ सहयोग गर्ने, जसलाई त्यसपछि दीर्घरोगीलाई पनि हामी त्यसैबाट सहयोग गरेका छौँ। अहिलेसम्म खाद्यान्नको विवरण पनि हामी बाहिर ल्याइसकेका छौँ। करिब 7,39,000को खाद्यान्न वितरण गऱ्यौँ। औषधिमा करिब करिब त्यति नै खर्च हुन्छ भन्ने हाम्रो अनुमान छ। पुरा डिटेल चाहिँ आइसकेका छैन। त्यसपछि हामी क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। सुरुमा हामी दुई ठाउँ क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, एउटा मिर्मी वार्ड नम्बर 7मा, अर्को बिर्गा स्वास्थ्य चौकीमा गऱ्यौँ। अहिले त्यो दुइटै स्वास्थ्य चौकीहरू क्वारेन्टाइनकोहरू भरिसकेपछि हामी थप 6वटा विद्यालयमा आवश्यकता पर्दा क्वारेन्टाइन व्यवस्था गर्न सक्ने भनेर हामी निर्णय गऱ्यौँ। जस अन्तर्गत दुई ठाउँमा हामी अहिले आदर्श मावि र जनहित माविमा हामी सञ्चालन गरिरहेका छौँ। यसरी 4 ठाउँमा हामी क्वारेन्टाइन व्यवस्था छ। अहिले जुन अर्को प्रदेशबाट आइसकेपछि जोसुकै पनि हाम्रोमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ र त्यसपछि हामी परीक्षणपछि बल्ल हामी अरू समुदायसँग घुलमिल हुन पाउने व्यवस्था पनि छ। र बाहिर हाम्रो थुप्रै नाकाहरू अर्को प्रदेशसँग जोडिएको हुँदा ती सबै नाकाहरूमा हामीले स्वयंसेवक र हाम्रो प्रहरी, त्यसपछि नेपाल प्रहरी लगायतको हामी सुरक्षाकर्मीहरू राखेर त्यसलाई व्यवस्थापन गरिराखेका छौँ।
अध्यक्षज्यू, जस्तो कि निकै चर्चा भएको थियो, यहाँहरूले आफै औषधि किनेर जुन दीर्घ रोगीहरूको लागि चाहिँ आफै औषधि किनेर दिनुभएको छ, व्यवस्थापन गर्नुभएको छ भन्ने थियो, के छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न, कसरी व्यवस्थापन गर्नुभएको छ,
सुरुमा हामी त्यसलाई स्वास्थ्य कर्मीहरू मार्फत हामी डाटा लियौँ। करिब 1900 जतिको डाटा आयो र अझै 100-200 हामी छुट्या छौँ होला भन्ने अनुमान छ। त्यो व्यवस्थापन गर्न गाह्रो त अत्यन्त गाह्रो छ, किनभने धेरै प्रकारका औषधिहरू करिब करिब 400-500 प्रकारका औषधिहरू हुँदो रहेछ। त्यसलाई हामी खोज्ने क्रममा पनि हामीलाई अत्यन्त समय लाग्यो। हामी पोखरा र बुटोल गएर खोज्यौँ होइन, तैपनि त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो साथीहरू स्वास्थ्यकर्मी साथीहरू, खास गरी स्वास्थ्यकर्मी साथीहरू अत्यन्त मसिनरी लाग्नु भएको छ। अहिले करिब करिब हामीले 60% भन्दा बढीलाई बाँडिसकेका छौँ होइन। अरू 40% जति बाँकी हुनुहुन्छ र उहाँहरूलाई पनि हामी त्यो कामको व्यवस्थापन गर्छौँ भनेर हामी लागेका छौँ। एउटा दुइटा औषधि पाउन अझै बुटोल के अरे पोखरा गाह्रो छ, त्यो काठमाडौँमा ल्याउनु पर्ने भएको हुँदा त्यसले अलि समस्या त सिर्जना भएको छ, तर त्यो हामी कन्ट्याक्ट गरिरहेका छौँ, व्यवस्थापन गरिरहेका छौँ।
के छ के निःशुल्क रूपमा ल्याएर उपलब्ध गराउनु भएको छ गाउँपालिकाको तर्फबाट?
हामीले धेरै औषधि गाउँपालिका तर्फबाट हामी किनेका छौँ होइन। केही साथीहरूले औषधिलाई निःशुल्क रूपमा उपलब्ध पनि गराउनु भएको छ, केही केही रूपमा होइन। धेरै चाहिँ हामी गाउँपालिका तर्फबाट नै त्यो राहत कोषबाट खरिद गरेर निःशुल्क रूपमा उपलब्ध गराउने।
अब यो कोरोनाको लकडाउन चलिरहेको छ, जसको कारण विकास निर्माणको कामहरू ठप्प भएको भनिएको छ। अहिले चाहिँ गण्डकी प्रदेश सरकारले विकास निर्माणलाई पनि सुरु गर्ने कि भनेर एउटा निर्णय गरेको भनेर आइरहेको छ, त्यसतर्फ यहाँहरूको ध्यान दिनुभएको छ कि छैन, के छ अवस्था?
निश्चित रूपमा गण्डकी प्रदेश सँगसँगै हामीले पनि हाम्रो कार्यपालिकाको बैठक बसेर कालीगण्डकीभित्रका योजनाहरू अलि महत्त्वपूर्ण योजनाहरूलाई हामी अगाडि बढाउने भनेर जस्तै बाँसटारीको पुल छ, पुल त्यो काम पनि अगाडि बढिरहेको छ। त्यसपछि वैगा रिडी बाटो छ, त्यो बाटोको काम पनि अगाडि बढिराखेको छ र अरू साना योजनाहरूलाई पनि हामी अगाडि बढाउने भनेर योजना बनाइराखेका छौँ। जो हामीले त्यसमा फेरि एउटा मापदण्ड तय गरेका छौँ। अहिले त्यो काम बढाउनलाई बाहिरबाट जनशक्ति ल्याउन नपाइने, यहीँको कालीगण्डकीभित्र बाहिर पहिले आएर बसेका अथवा अहिले यहाँ भएका जनशक्तिबाट त्यो काम सञ्चालन गर्नुपर्ने र त्यो गर्दा अलिअलि हामी मेटेरियलहरूको समस्या, केही समस्या आएको छ। सिमेन्ट जस्तै सिमेन्ट र छड जस्ता सामानहरू बाहिर ल्याउनु पर्दा अलिक कठिन भएको, धेरै स्टक कालीगण्डकीको व्यापारीहरूसँग नभएकोले केही कठिन भएको छ। त्यसलाई पनि हामीले पास बनाएर हाम्रो बाहिरबाट सिधै त्यो कम्पनीबाट मगाउने व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा त्यो हाम्रो सामाजिक दूरी कायम गरेर यहीँको जनशक्तिलाई प्रयोग गरेर विकास निर्माणको काम पनि अब सँगसँगै अगाडि बढाउन सकिएन भने फेरि थुप्रै कामहरू बाँकी रहन्छ र विकासमा पछाडि पर्छन् भन्ने अनुमानले हामीले गाउँ कार्यपालिका बैठक बसेर अगाडि बढाउने काम गरेका छौँ।
अन्त्यमा नागरिकका लागि, कालीगण्डकी गाउँपालिकाका नागरिकका लागि अध्यक्षज्यूका पालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले नागरिकहरूलाई बारम्बार अनुरोध गरिराखेको छु, जब सङ्घीय सरकारले सुरु गरेको लकडाउनको कार्यक्रमलाई पूर्ण रूपमा पालना गर्न र त्यो भित्र रहेर गाउँपालिकाले पनि एउटा कार्यविधि बनाएको छ, त्यस अन्तर्गत रहेर काम गर्नलाई अहिलेसम्म सहयोग गर्नुभएको छ। अझै सहयोग गर्नलाई हामी सामाजिक दूरीको लागि कायम राखेर आफ्ना कामहरूलाई सँगसँगै बढाउने र बाहिरबाट आउनेलाई अत्यन्त वाचदारको रूपमा राखेर ती व्यक्तिहरूलाई बाहिर आउनुहुन्छ भने उहाँहरूलाई फेरि 14 दिन क्वारेन्टाइन राखेर त्यसको परीक्षण पश्चात मात्रै उहाँहरूलाई सामाजिक घुलमिल गराउने वातावरण सिर्जना गर्नलाई सहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।